सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु महाकश्चित् दुःखभाग जनः। नमस्कार। मानव सेवा फाउन्डेसन तथा असल साथी मिडियाको सहकार्यमा प्रस्तुत कार्यक्रममा कोटिहोम विशेषमा म उपस्थित भएको छु। म रहेको छु महेन्द्र ढकाल र हामी आज यो श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको जमिन अथवा जग्गा भएको ठाउँमा हामी बिरौटामा आएका छौँ र हामीले आज यो कार्यक्रममा यहाँ चाहिँ आउनुभएका दर्शन गर्नको लागि आउनुभएका दर्शनार्थीहरूसँग, श्रद्धालु भक्तजनहरूसँग यो महायज्ञको बारेमा छोटो कुराहरू हामी गर्नेछौँ। त्यसको लागि तपाईँहरूले पक्कै पनि हेरेर सुनेर माया गरिदिनुहुनेछ, हामीलाई हेर्नुहुनेछ र यदि यहाँ आउनुभएको छैन, तपाईँहरू चाहिँ यो महायज्ञको बारेमा थाहा पाउनुभएको छैन भने पनि यहाँ यो बिरौटामा महायज्ञ, शतकुण्डीय महायज्ञ चलिरहेको छ। यहाँ आउनको लागि पनि म हजुरहरूलाई हार्दिक निमन्त्रणा गर्दछु र यसै क्रममा तपाईँहरूलाई मैले यहाँको बारेमा जानकारी गराउँदाखेरि यहाँ चाहिँ विभिन्न किसिमका विद्वत वर्गहरू जो श्रीमद् भागवत लगायतका कथाकारहरू पनि यहाँ कथा वाचन गर्नको लागि आउनुभएको छ। रामकथाहरू चलिरहेको छ, रामायणहरू चलिरहेको छ र 400 जना लगभग गुरुहरूबाट हवन पनि दैनिक रूपमा चलिरहेको छ। यहाँ तपाईँहरू पक्कै पनि आएर यसलाई दर्शन गर्नुहुनेछ। यो निमन्त्रणा गर्दै म कुनै दर्शनार्थीहरूसँग कुरा गर्न चाहन्छु। एकजना श्रद्धालु भक्तजनसँग भेट भइरहेको छु। म उहाँसँग थोरै यो शतकुण्डीय महायज्ञको बारेमा छोटो कुरा गर्न चाहन्छु। हजुरलाई स्वागत छ असल साथी रेडियोमा।
हजुर धन्यवाद सर।
हजुरको शुभ नाम?
मेरो नाम सुरेन्द्र कुमार साई, म बझाङदेखि केदारसिंह गाउँपालिका वडा नम्बर 9, बझाङको एकदम दुर्गम, एकदम हाम्रो भूगोलको हिसाबले एकदम पछि भनिएको त्यो जिल्ला, दूरदराजकै जिल्ला भनेर चिनिन्छ। म त्यहाँबाट आएको सर।
बझाङबाट आउनुभयो। तपाईँ बझाङबाट आज आउनुभयो अथवा अगाडि नै आउनुभएको
म हिजो पुगेको अनि यता चाहिँ पोखरामा यो महायज्ञ कोटिहोम छ भनेर सुन्दा मलाई साह्रै गर्वान्वित लाग्यो, खुसी लाग्यो अनि आज यो यसमा दर्शन गर्न आएको।
थियो? यही कोटिहोमको लागि नै आउनुभयो अथवा यसलाई दर्शन गर्न आउनुभयो अथवा कुनै अन्य धार्मिक अथवा पर्यटकीय स्थलहरूलाई घुम्नको लागि भनेर आउनुभएको थियो? त्यही बेलामा यो मेसो परेको भएर तपाईँ चाहिँ यहाँ पस्दै हुनुहुन्छ।
हजुर, विशेष गरेर त म यता पोखरामा एउटा हाम्रो यो पोखरा क्षेत्र भनेको पर्यटकीय स्थल, फेरि एउटा नेपालको सबैको एउटा आकर्षक हेर्न लायकको एउटा केन्द्रबिन्दु पनि हो र यहाँ हरेक किसिमका प्राकृतिक स्रोत र सम्पदाहरूको एउटा धनी क्षेत्र पनि मानिन्छ। त्यो भएर म फेवाताल लगायतका यहाँ क्षेत्रहरूमा म अवलोकन पनि गर्न आएको र साथसाथै आज अक्सर यो महायज्ञ कोटिहोममा पनि आउने मौका मिल्दा म साह्रै आफैमा आभारी छु, खुसी।
हजुरलाई देख्दाखेरि लगभग यङ नै देखिन्छ होइन? अहिले मान्छेहरूले कस्तो छ भन्दा हाम्रो देशमा यो धर्म छैन, हिन्दू धर्म होइन अथवा हिन्दू धर्म यो मानेर के हुन्छ कसो हुन्छ आदि इत्यादि भनेर होइन, यो धर्मलाई चाहिँ अलि आक्षेप लगाएको पनि देखिन्छ। र यत्रो महायज्ञ यहाँ आयोजना भयो, यो आयोजना महायज्ञमा चाहिँ तपाईँ आउनुभयो, यो धर्मलाई चाहिँ तपाईँलाई के धर्म छ जस्तो लाग्छ?
मलाई लाग्छ सर, धर्म भन्ने कुरा आफ्नो एउटा सनातन धर्म भन्ने कुरा एउटा अनुशासन कायम गर्ने एउटा यो आफूमा एउटा आफैमा एउटा अनुशासनको एउटा केन्द्रबिन्दु हो। किनकि धर्म छ संसारमा कुनै पनि चिजहरू धर्म बिना असम्भव पनि लाग्छ। एउटा साइन्सले पनि कुनै पनि एउटा धर्ममा आध्यात्मिक कुराहरूलाई टेकेर नै उसले आफ्नो टेक्नोलोजी कुराहरूलाई चाहिँ उसले चाहिँ प्रस्फुटन गरेर अगाडि बढ्छ। त्यसै त्यो भएकोले धर्म नभएको होइन, धर्म भनेको संस्कार हो, संस्कृति हो, व्यक्तिमा प्रभाव पार्ने र अनुशासन कायम गर्ने एउटा माध्यम हो। त्यो भएर धर्म छैन भन्न मिल्दैन, धर्मले नै मान्छेलाई अनुशासन कायम गर्ने बाटो देखाउँछ।
तपाईँले धर्मको बारेमा पक्कै पनि बताउनु भयो र यङ मैले अगाडि भनिहालेँ युवा अवस्थामा हुनुहुन्छ तपाईँ, अन्य तपाईँ अनि बझाङबाट पनि आउनुभएको छ, टाढाबाट आउनुभएको छ। तपाईँ जस्तै अन्य जो हामीलाई अहिले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ दर्शक श्रोताहरूले, उहाँहरूलाई तपाईँ जस्तै उमेरका व्यक्तिहरूलाई चाहिँ यहाँ यो शतकुण्डीय यज्ञमा गएर के हुन्छ र भन्ने जो भन्ने र घरमै बसिराख्नु भएको छ उहाँलाई चाहिँ यो यज्ञमा आउनुपर्छ भनेर तपाईँले भन्नुपर्दा कसरी भन्न सक्नुहुन्छ?
मैले भन्नुपर्दाखेरि यो विषयमा यो एउटा सधैँ सधैँ सबैले र सधैँ र सबैले एउटा यत्रो यो महायज्ञमा यसको खर्च सबै विनियोजित यसको सबै उ गर्दाखेरि एउटा व्यक्तिबाट यो भनेको सम्भव हुने काम पनि होइन। यसमा हामी सबैको एउटा दायित्व, कर्तव्य र हामी सबैको एउटा समग्रमा सहकार्यबाट नै यस्ता यी धार्मिक कुराहरूसँग जोडिएका र हामी एउटा नेपालीको एउटा संस्कृतिसँग पनि यो कुराहरू धर्मसँग जोडिएको हुँदा यस्तो अब यो विशेष दिनमा अथवा यो विशेष अवसरमा तपाईँहरूले पनि आएर यो कोटिहोममा दर्शन गरेर एउटा हाम्रो यो देशको एउटा पहिचान पनि हो र हामी धर्मसँग जोडिएको हुनाले एउटा हाम्रो हिन्दू सनातन धर्म र धार्मिक मौलिक ग्रन्थसँग जोडिएको हुनाले यसलाई म युवाहरूलाई जो जति एउटा तपाईँले जतिसुकै एउटा नेगेटिभ ढङ्गले बुझ्नु भए पनि यसलाई पोजिटिभ सेन्समा लिएर हाम्रो यस देशको एउटा पहिचान दिनुपर्छ। यस देशलाई अझै हामीले चाहिँ मर्यादित र सांस्कृतिक र ढङ्गलेबाट एउटा हामीले पहिचान गर्नुपर्छ र अबको युवाहरू धर्म भन्ने होइन कि धर्ममा जोडिएर नै हामीले काम गर्नुपर्छ भनेर म सन्देश दिन चाहन्छु अबको न्यू जेनेरेसनलाई।
धन्यवाद, तपाईँले चाहिँ हाम्रो कार्यक्रममा सहभागी जनाइदिनु भयो र यो महायज्ञमा पनि उपस्थित हुनुभयो। धेरै टाढाबाट बझाङबाट आउनुभएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र अन्त्यमा केही बोल्न चाहनुहुन्छ?
अन्तिममा आजको यो विशेष दिनमा हजुरले मलाई यो एउटा असल मिडिया यो क्षेत्रमा असल साथी यो कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभयो। यो कार्यक्रममा मलाई बोल्ने अवसर मिल्दा म हृदयदेखि नै हजुरलाई एउटा धन्यवाद प्रकट गर्न चाहन्छु र हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र साथसाथै जो जति पनि एउटा यो गण्डकी प्रदेश हाम्रो यसमा पाल्नुहुने जो कुनै भक्तजनहरू एकचोटि जसरी भए पनि हाम्रो यस वैशाख 17 गतेबाट अहिले अब जेठ 26 गतेसम्म जुन एउटा आरम्भ र शुभारम्भ भएको कार्यक्रम छ, यसमा हजुरहरू जो कोहीले पनि एकचोटि दर्शन गरेर भगवानको एउटा सानो आफूसँग भयो भने कुनै एउटा सानो दान गर्ने सकेन भने एउटा फुल दिएर पनि आफ्नो मनमा सोचेका कुराहरू, आफूमा लागेका कुतूहलता र आफूमा एउटा कुनै पनि एउटा नकारात्मक कुराहरूलाई बिर्सेर एउटा हामी यो राष्ट्रलाई बनाउनुपर्छ, यो देश समृद्धि र सुखी नेपालीको लागि अभियानमा हिँड्नुपर्छ भनेर म हरेक नेपालीहरूको आवाजसँगै म जोडेर युवा भएकोले सबैले एउटा हामीले राम्रो सोचेर लागौँ, सभ्य र भव्य भएर हामी देश विकासमा लागौँ भनेर म एउटा सजेसन सुझाव दिन चाहन्छु। र यसका लागि हजुरलाई हृदयबाट नै धन्यवाद व्यक्त गर्दै मेरा दुई शब्द यहीँ राख्न सक्छु। हस्त धन्यवाद। जय देश, जय।
मानव सेवा फाउन्डेसनले हामीलाई चाहिँ असल साथी यो रेडियोको मिडियासँग सहकार्य गरेर र कार्यक्रममा चाहिँ जो हामीले दर्शक श्रोताहरूलाई चाहिँ उपस्थित गराएका छौँ उहाँहरूको लागि चाहिँ श्रीमद् भगवद् गीता उपलब्ध गराउनु भएको छ, त्यसलाई चाहिँ तपाईँ अध्ययन गर्न चाहनुहुन्छ?
हजुर, म पनि अलि धार्मिक कुराहरूप्रति अलि आस्थावान व्यक्ति हो, त्यो भएर म त्यसलाई अध्ययन गरेर त्यसमा कुनै कमी कमजोरीहरूलाई मैले सुझाव र सल्लाह दिँदै त्यसलाई अध्ययन गर्ने मलाई बाचा गर्दछु सर।
स्वागत छ हजुरलाई असल साथी रेडियोमा।
नमस्ते सबैजनालाई नमस्ते।
हजुरको शुभ नाम?
शोभा देवी जयसवाल,
शोभा देवी जयसवाल। कहाँबाट आउनुभयो?
पर्स्याङबाट।
पर्स्याङमा बस्नुहुन्छ। हजुरको घर नै यहीँ त होइन?
होइन, बारा जिल्ला हो घर मेरो।
बारा जिल्ला, अहिले चाहिँ पर्स्याङमा बस्नुहुन्छ। अनि तपाईँ चाहिँ यो महायज्ञमा आज आउनुभयो अथवा अगाडि पनि आउनु गर्नुभयो?
कहिले आएको छैन यो।
आज पहिलो दिन आउँदै हुनुहुन्छ।
हजुर,
अनि यो महायज्ञमा तपाईँलाई कस्तो लागिरहेको छ? यो शतकुण्डीय महायज्ञ पोखरामा चलिरहेको छ, राम्रो लागिरहेछ।
एकदम राम्रो लागेको छ, खुसी एकदम राम्रो।
अब तपाईँ त आइहाल्नुभयो, अरू अन्य व्यक्तिहरू जस्तो बाह्रबाट नआउनु भएको छ, तपाईँ त बाह्रको हुनुहुँदो रहेछ अझै होइन? अब बाह्रबाट नआउनु भएको अथवा अन्य जिल्लाहरूबाट नआउनु भएको अथवा यहीँ भएर पनि कोही पनि यस किन जाने र त्यहाँ शतकुण्डीयको महायज्ञमा किन जानुपर्छ र भन्नेहरूलाई केही भन्न चाहनुहुन्छ?
सबैले आउनुपर्छ यहाँ कोटिहोममा, सबैले आउनुपर्छ, सबै त्यो भागवत भगवानको दर्शन गर्नुपर्छ। हामी हिन्दूको धर्म सबैले गर्नुपर्छ।
हिन्दूको धर्म त भन्यौँ हामीले, फेरि अब कतिपयले यो चाहिँ माइखाना भाँडो हो, हिन्दू धर्म छैन भनेर नि भन्ने गरेका छन् नि तिनीहरूलाई।
होइन, म त एकदम भगवानको एकदम विश्वास मान्छु। म भगवानको टिकटक बनाउँछु, भगवानको भक्ति कीर्तन एकदम मान्छु। मलाई त एकदम मान्छु, मन से दिल से एकदम मान्छु।
हो त, हजुरले चाहिँ भगवान्लाई मान्नुहुन्छ, त्यही भएर आउनुभयो र अन्य आउने व्यक्तिहरूलाई पनि यहाँ
भगवानको कीर्तन भजन पनि हाल्छु टिकटकमा, फेसबुकमा, युट्युबमा हाल्छु। अनि एकदम मलाई मनपर्छ।
मनपर्छ र आउने नआउनु भएकालाई पनि यहाँ आउनुहोस् एक फेरि।
सबैजना आउनु, सबै
र यहाँ यो यति ठुलो महायज्ञ आयोजना गर्नुभयो हाम्रो जो गुरुजीले होइन, उहाँ गुरुजीलाई चाहिँ अब यत्रो व्यवस्थापन गर्नलाई अथवा तपाईँ यहाँ आज घुम्नुभयो, यो घुम्दाखेरि कुनै व्यवस्थापनमा केही त्रुटि भए जस्तो, कुनै कमी कमजोरी भए जस्तो छ?
छैन, 100 में 100 पुरा छ।
आयोजकलाई तपाईँले के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद, एकदम कोटी कोटी नमन उहाँलाई।
नमन गर्न चाहनुहुन्छ र त्यसो भने हजुरलाई चाहिँ हामीलाई चाहिँ यो मानव सेवा फाउन्डेसनले गीता, श्रीमद् भगवद् गीता तथा रुद्राक्ष माला सहितका हामीलाई चाहिँ कुनै कुराहरू चाहिँ उपहारहरू दिनु हाम्रो तर्फबाट भनेर उपलब्ध गराउनु भएको छ। हामीले हजुरलाई चाहिँ धार्मिक भन्नुभयो, धार्मिक भएको कारणले गर्दा यो रुद्राक्ष माला हामीले दियौँ भने हजुरले चाहिँ पक्कै पनि जप्नुहुन्छ भनेर यो हामीले चाहिँ रुद्राक्ष माला अर्पण गर्छौँ है, यसलाई स्वीकार दिनुहोला। र अन्तिममा तपाईँले केही भन्न चाहनुहुन्छ?
सबैले धन्यवाद, सबैको कोटी कोटी प्रणाम।
बुवा हजुरलाई स्वागत छ असल साथी रेडियोमा।
धन्यवाद बाबु।
हजुर कहाँबाट आउनुभयो?
म पोखरा 31 तालबेसीबाट।
तालबेसीबाट आउनुभयो। यहाँ चाहिँ यो कोटिहोममा होमको लागि नै आउनुभयो होइन विशेष गरेर?
हजुर हजुर,
यो कोटिहोममा तपाईँ आज पहिलो दिन आउनुहुँदै हुनुहुन्छ कि अगाडि?
आज पहिलो दिनै हो।
पहिलो दिन आउँदै हुनुहुन्छ। तपाईँलाई यो कुन मार्फत अथवा के मार्फत थाहा पाएर आउनुभयो अथवा यो प्रचार प्रसार कहाँबाट थाहा पाउनुभयो?
यो प्रचार प्रसार सामाजिक सञ्जाल अब मिडियाहरूबाट थाहा भएर चाहिँ यो हाम्रो पोखरेलीको लागि एउटा ऐतिहासिक एउटा महायज्ञ कोटिहोम पनि हो।
हजुर
यो हेर्ने मौका चाहिँ नगुमाम भनेर यो पोखरेलीलाई एउटा सुवर्ण अवसर पनि हो। यो हिजो पनि थिएन र भोलि पनि यस्तो हुने सम्भावना पनि कम देखिन्छ। यो महायज्ञ चाहिँ सम्पन्न गर्नलाई ठुलो सङ्घर्ष पनि यो आयोजकले गर्यो। यसलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब यो जग्गा व्यवस्थापन गर्ने जुनहरू दाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो हामी धार्मिक आस्था राख्ने मान्छेहरूलाई एउटा चाहिँ सुनौलो अवसर पनि हो भन्न चाहन्छु म।
हजुर अहिले तालबेसीबाट आउनुभएको छ, एक्लै आउनुभयो कि ग्रुपमा आउनुभएको छ?
होइन, म अहिले त एक्लै आएको छु।
एक्लै आउनुभएको छ। अरूलाई अब यदि नआएकोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अरूलाई पनि जानुहोस् है, नआउनुकोलाई पनि एकचोटि त्यहाँ पुग्नुहोस्, एउटा सुवर्ण अवसर नगुमाउनुहोस् भन्न चाहन्छु। उहाँहरूले चाहिँ यहाँ आएर पुण्य चाहिँ कमाउनु होला। अब यो यस्तो 108 होमकुण्ड देख्नु पनि एउटा चाहिँ पोखरेलीवासीहरूको लागि एउटा सौभाग्य पनि हो।
तपाईँ तालबेसीबाट आउँदै हुनुहुन्छ है, त्यहाँ अहिले चाहिँ एउटा जल सिद्ध महादेव भनेर पनि उत्पत्ति भएको हामीले देखिरहेका छौँ होइन, बुटोबाट पानी बगिरहेको छ, त्यसको बारेमा के हो बुवा, तपाईँलाई के थाहा छ र कसरी तपाईँले त्यसलाई कसरी लिनुहुन्छ?
तालको करिब 400-500 मिटर नजिकै पनि पर्छ। त्यो भन्दा पहिला त्यो जमिन माटो निकाल्नुभन्दा पहिला त्यहाँ एउटा मूल थियो। हामीलाई त्यस्तो ठुटो छ भन्ने त थाहा थिएन। खोलाको किनारमा त त्यता अरू धेरै ठुटाहरू पनि छन्। ती ठुटाहरूबाट पानी पनि बग्थ्यो, कहिले खोलाले पुर्ने कहिले देखाउने गर्थ्यो। तर अहिलेको जो जलसिद्ध महादेव को जो एउटा ठुटोबाट पानी निक्लेको छ त्यो पहिला निक्लन्थ्यो। अहिले चाहिँ त्यो काठ मुढैबाट निक्लेको अवसर देख्न पाएको हुनाले त्यो एउटा पनि दैविक शक्ति हो कि भन्ने हामी धार्मिक आस्था राख्ने मान्छेहरूलाई एउटा विश्वास।
कसै कसैले त भन्छन् नि त यो पानी तलबाट आयो अथवा त्यसले पास हुने ठाउँ भएन आदि इत्यादि केही भएको कारणले गर्दाखेरि यो पानी आएको, यो चाहिँ जे पनि हुनसक्छ, यहाँ मान्छेहरू चाहिँ लामा हुँ झाँक्री हुँ भनेर पनि अब यसैमा निक्लिन्छन् भनेर पनि कुरा काट्ने गर्छन् अथवा कुरा गर्ने गर्छन्, यसलाई तपाईँले कसरी बुझाउन सक्छ?
होइन, धेरै मान्छेहरू चाहिँ त्यहाँ आएर धार्मिक आस्था आफ्नो उसले होला कामनिर चाहिँ एउटा दैविक शक्ति नै हो भन्छन्। त्यो मलाई चाहिँ हो जस्तो लाग्यो, किनभने त्यो पहिला त्यस्तो ठुटो थिएन। त्यो एउटा दैविक शक्ति नभएको त्यो मुढो कुहिएर जानु पर्थ्यो नि। केही न केही शक्ति भएरै त्यो अहिले कति यो पृथ्वीको उत्पत्ति कहिलेबाट भयो, त्यो तालको उत्पत्ति कहिलेबाट भयो, त्यो इतिहास हेर्दै जाँदाखेरि त्यो लामै समयसम्म त्यो काठको ठुटो रहनु पनि एउटा रहस्यको कुरा हो। त्यसमा कुनै एउटा दैविक शक्ति छ कि भन्ने एउटा हामी धार्मिक आस्था राख्ने मान्छेहरूको एउटा विश्वास हो।
चाहिँ बुवा हामीलाई यो मानव सेवा फाउन्डेसनले यो पुस्तक चाहिँ श्रीमद् भगवद् गीताको पुस्तकलाई उपलब्ध गराएको छ, यो हजुरको लागि चाहिँ अध्ययन गर्नुहोला, धार्मिक पनि हुनुहुँदो रहेछ, यसमा भएका ज्ञानहरूलाई लिनुहोला भन्दै हामी चाहिँ अरू अन्तिममा केही भन्न चाहनुहुन्छ?
हस् हजुर, धन्यवाद। होइन, यो एक पोखरेलीवासीहरू सम्पूर्ण यस क्षेत्र वरिपरिका सम्पूर्ण चाहिँ मानवहरू यहाँ आएर एकचोटि यो अवसर नगुमाउनु होला, आएर दर्शन गर्नु होला, जो सकेको दान गर्नु होला, नभए पनि दान गर्न सक्नुहुन्न भने पनि आएर यसो हेरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ असल साथी रेडियो।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
अनिता गौतम पौडेल।
अनिता गौतम पौडेल। कहाँबाट आउनुभयो?
म बागलुङबाट, बागलुङ अर्जेवाबाट।
बागलुङ कुन ठाउँबाट आउनुभयो नि? अर्जेवाबाट आउनुभयो भने पछाडि बागलुङ भनेको यो कास्की जिल्लामा अहिले पोखरामा यत्रो महायज्ञ चलिरहेको छ, तपाईँ चाहिँ भिन्न जिल्लाबाट आउनुभएको छ र यो महायज्ञमा आज आउनुभयो कि अथवा अगाडिको दिनमा पनि आउनुभएको?
म 2-4 दिनै भयो आउन लागेको।
2-4 दिनै आउनुभयो है लगातार। बागलुङबाट आएर पनि यहाँ चाहिँ यो महायज्ञमा चाहिँ लगातार आउनुभएको छ, दर्शन गर्नुभएको छ है।
हजुर, दर्शन गरेको।
अनि यो महायज्ञ चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई कस्तो लागेको छ भने हाम्रो यो पोखरावासीहरूलाई चाहिँ एकदमै भाग्यमानी ठान्नु होला होइन। यस्तो इतिहासमै पहिलोपटक जुन यो सत्ययुग द्वापरयुग त्रेतायुगमा पनि नहुने जस्तो हामीले जुन यो आँखाले देखिरहेछौँ नि, एकदमै सौभाग्यशाली ठानिरहेको छु र यो आयोजक समितिलाई विशेष एकदमै धन्यवाद दिन चाहन्छु।
अब उमेरमा हेर्दाखेरि हजुर अर्धवैँसे पनि हुनुहुन्छ र यो धर्ममा अथवा कतिपयले चाहिँ त्यहाँ धर्म र त्यस्तोमा किन जाने, महायज्ञमा किन जानुपर्छ र शतकुण्डीय महायज्ञमा किन जाने भनेर कोही तपाईँको जस्तो उमेरका मान्छेहरू यहाँ नआएका छन् होइन, दर्शन गर्नको लागि आउनुभएको छैन, उहाँहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्दछु भने यो हामी कलियुगमा छौँ नि, जुन हामी एकदम आध्यात्मिक बन्नै पर्छ, हाम्रो बच्चाहरूलाई संस्कार सिकाउनै पर्छ, यहाँ सबैजना एकपटक उपस्थित हुनैपर्छ र यो दिव्य अवलोकन गर्नैपर्छ, यो दृश्य अवलोकन।
अनि हजुर अहिले एक्लै आउनुभयो कि अथवा कोही साथी सङ्गीहरू
मेरो छोरीलाई पनि लिएर आएको छु, किनभने मैले उसलाई यो सबै दृश्यहरू देखाउनको लागि र अहिलेको बच्चाहरूलाई पनि अलिकति भगवान्प्रति झुकाव राख्नको लागि भए पनि मैले मेरो बच्चालाई लिएर आएको छु। नानीलाई
बच्चालाई लिएर आउनुभएको छ? उहाँको क्लासहरू केही
आज बिदाई लिएर आएको मैले।
बिदाई लिएर उहाँ चाहिँ हजुरले भने पछाडि यत्रो यो शतकुण्डीय महायज्ञमा आउनुपर्छ, संस्कार सिकाउनुपर्छ भनेर आफ्नो छोरीलाई बिदा लिएर पनि यहाँ आउनुभयो होइन?
हजुर, किताबी ज्ञानभन्दा पनि पहिला संस्कारी नै हुनुपर्छ भन्ने मेरो सोच छ होइन, त्यही भएर मैले मेरो छोरीलाई स्कुल छुट्याएर भए पनि लिएर आएको।
अनि यो यत्रो आयोजना गर्नुभयो, उहाँ चाहिँ आयोजकलाई चाहिँ केही भन्न चाहनुहुन्छ?
म उहाँलाई केही भन्न चाहन्न, उहाँलाई एकदमै हृदयदेखि नै विशेष धन्यवाद दिन चाहन्छु होइन, किनकि हामीहरूलाई यत्रो कोटिहोम, शतकुण्डीय कोटिहोम हामीले देख्ने अवसर प्राप्त गर्नुभयो, जुन हामीले कथामा मात्रै सुनेका थियौँ नि, मैले त कथामा मात्रै सुनेको थिएँ, आँखाबाट चाहिँ पहिला फर्स्ट टाइम देखेको र एकदमै धन्यवाद यो आयोजक कमिटीलाई।
र हजुरलाई मैले चाहिँ अब यत्रो संस्कारका कुराहरू सिक्नुपर्छ भनेर भनिहाल्नुभयो, छोरीलाई पनि छुट्टी लिएर पनि यहाँ आउनुभएको छ। पक्कै पनि छोरीलाई संस्कार सिकाउनको लागि हामीलाई चाहिँ यो मानव सेवा फाउन्डेसनले यो पुस्तकलाई चाहिँ उपलब्ध गराएको छ। यसलाई मैले हस्तान्तरण गर्छु। यसलाई चाहिँ हजुरले पढेर अनि छोरीलाई पनि पढाएर ज्ञानका कुरा लिनु होला है त।
मेरो छोरी पनि एकदमै कृष्ण भगवानको भक्त हो, सानैदेखि उसले माला जप यताउति गर्छ होइन, उसको लागि एकदम काम लाग्छ यो किताब।
हस्, धन्यवाद है त। स्वागत दिन चाहन्छु बुवा, हजुरलाई नमस्कार छ।
हस्, धन्यवाद है।
हजुरको नाम,
मेरो नाम प्रेम शर्मा पौड्याल,
कहाँबाट आउनुभयो?
यो पोखरा महानगरपालिका वार्ड नम्बर 5, जनहित मार्ग।
जनहित नमुना टोलबाट आउँदै हुनुहुन्छ। तपाईँ आज यो शतकुण्डीय महायज्ञमा पहिलो दिन आउँदै हुनुहुन्छ अथवा अगाडि पनि आउनुभएको?
म पहिला उद्घाटन गर्दाका दिन पनि आएको थिएँ, कलश यात्रा गर्दाको दिन, अनि आज पनि सबै टोलीहरू हाम्रो समूहबाट सबै आउनुभएको छ।
ए हजुर, समूह भन्नाले हजुरको समूह कुन समूहबाट?
समूह हाम्रो नमुना टोल विकास समूह, पोखरेली दिदीबहिनी समूह यहाँ चाहिँ उपस्थित हुनुभएको छ।
अनि यो महायज्ञ जुन चलिरहेको छ यो त नभूतो न भविष्यति भनेर भन्ने गरेको छ, नारा पनि त्यही छ होइन। अब यसमा तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? यो महायज्ञ तपाईँलाई महायज्ञबाट लिनुपर्ने राम्रा कुराहरू अथवा यसमा चाहिँ यस्तो भइदियो हुँदो भन्नेहरू केही कुराहरू छ?
धेरै कुराहरू छन् यहाँबाट लिनुपर्ने कुराहरू। हाम्रो हिन्दू राष्ट्र नेपाल हो। वेद चाहिँ हाम्रो चाहिँ धर्मशास्त्रको एउटा मूल ग्रन्थ हो। त्यसमा भनिएको छ हाम्रो नेपाल राष्ट्रको चाहिँ एउटा शान बढाउने, इज्जत बढाउने, परम्परागत होइन एउटा धेरै पशुपतिनाथको, गोरखनाथको, मुक्तिनाथको क्षेत्र भएको हाम्रो यो नेपाल हो। त्यस हुनाले यसको चाहिँ शतकुण्डीय यो होमकुण्डमा म उपस्थित हुँदाखेरि साह्रै खुसी लाग्यो। यहाँ व्यवस्थित पनि धेरै राम्रो व्यवस्थित, पहिलाभन्दा धेरै व्यवस्थित राम्रो रहेछ। र यस ठाउँलाई चाहिँ अब सांस्कृतिक सम्पदाको एउटा कर्मभूमि बनाउनको लागि, धार्मिक क्षेत्र बनाउनको लागि यत्रो यज्ञ सुरुवात गर्नुभएको छ। यहाँ पनि धेरै धेरै जिल्लाका, सबै जिल्लाका मानिसहरू, भक्तजनहरू आउनुभएको छ। आज मोहिनी एकादशी पर्व परेको हुनाले सबै यहाँ धर्म मान्नेहरू, धर्म नमान्नेहरू, कोही सुन्ने, कोही देख्ने, कोही हेर्ने होइन, चन्दा लिएर धेरै आउनुभएको छ। यहाँ आफ्नो श्रद्धा भक्ति अनुसार चन्दा पनि दिनुभएको छ। सक्नेले धेरै दिनुभएको छ, नसक्नेले थोरै पनि दिनुभएको छ र श्रद्धा भक्ति ठुलो छ सर।
अनि जुन अन्य देश जिल्लाहरूबाट पनि भन्नुभयो होइन, प्रचार प्रसार कति पुगेको छ पुगेको छैन, अन्य जिल्लाहरूबाट जो आउन पाउनुभएको छैन अथवा थाहा पाउनुभएको छैन त्यस्ता दर्शकहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ?
त्यस्ता दर्शकहरूलाई पनि यो चाहिँ हाम्रो चाहिँ अब पत्रकारिताबाट, तपाईँहरू पत्रकारिताबाट सबै जिल्लाहरूमा पुगेको छ। हाम्रो यो क्षेत्रमा जे होस्, मेरो पहिला बागलुङ जिल्ला हो, जयमुनि नगरपालिका वार्ड नम्बर 5 हो र त्यहाँबाट पनि भक्तजनहरू आउनुभएको छ र अरू जिल्लाहरूबाट, स्याङ्जा जिल्लाबाट, तनहुँ जिल्लाबाट, अरू अरू धेरै जिल्लाहरूबाट पनि यहाँ चाहिँ भक्तजनहरू उपस्थित हुनुभएको छ।
भने पछाडि हजुरलाई यो कार्यक्रम राम्रो लागिरहेको छ, आउने भक्तहरूलाई पनि आउनको लागि अनुरोध गर्नुभयो तपाईँले।
अरू आउनेहरू लागि पनि हामी अनुरोध गर्दछौँ र सबै भक्तजनहरू उपस्थित हुनुभएको छ। आफ्नो बुढेसकालका 70 वर्ष 80 वर्ष पुगेका होइन सबै भक्तजनहरू यहाँ उपस्थित हुनुभएको छ। युवा पिँढीहरू होइन, सबै क्षेत्रबाट यहाँ उपस्थित भएर बडो व्यवस्थित तरिकाले होइन यो ऐतिहासिक एउटा चाहिँ शतकुण्डकीय होम पनि चलिराखेको छ। यो यज्ञ महायज्ञ भएको थिएन र यो यज्ञ सुरुवात भएको छ र धेरै चाहिँ म खुसी छु यसमा।
अनि अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा ल हजुरले मलाई यहाँबाट माइक्रोफोनबाट केही बोल्ने, तपाईँले सोधेका प्रश्नहरू उत्तर दिने मलाई मौका मिलाइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। यो शतकुण्डीय महाराजको धेरै धेरै होइन राम्रो होस्, सफलता होस्। योजना गर्ने सबै गुरुवर्गहरू, सबै मित्रवर्गहरू, सबै तपाईँहरू पत्रकारिताहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तमसोमा ज्योतिर्गमय अमृतोर्मा मृतमं गमय। हस्त धन्यवाद।
अन्तिममा बुवा तपाईँलाई हामीले यो मानव सेवा फाउन्डेसनले एउटा हामीलाई यो श्रीमद् भगवद् गीता उपलब्ध गराएको छ, यसलाई हामीले हजुरलाई हस्तान्तरण गर्दछौँ। यसलाई चाहिँ अध्ययन गरिदिनु होला र यसमा के छ कसो छ त्यसलाई कुनै सल्लाह सुझाव दिनु छ भने पनि दिन सक्नुहुनेछ है त।
हस्त धेरै धेरै धन्यवाद।
आज हामीले यिनै नै कुराहरू गऱ्यौँ जो शतकुण्डीय महायज्ञको बारेमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। आज हामीले यहाँ पायौँ, हामीले सोच्ने गर्दै थियौँ कि वृद्ध अवस्थाका मान्छेहरूले मात्र धर्म गर्छन् होला भन्ने हामीले बुझिरहेका हुन्थ्यौँ, तर आज हामीले यहाँ युवाहरूलाई पनि उल्लेख्य सहभागिता रहेको देखेका छौँ। त्यसले गर्दा यदि तपाईँहरू पनि यहाँ आउनुभएको छैन भने कृपया मैले त के भन्छु भन्दा धर्म भनेको ज्ञानका कुराहरू पनि लिने ठाउँ हो। यो भनेको धर्मलाई मात्र नहेरौँ, ज्ञानका कुराबाट पनि हेरौँ, विज्ञानलाई पनि हेरौँ, विज्ञानले के भनिरहेको छ त्यसलाई पनि हेरौँ र यो शतकुण्डीय महायज्ञमा आएर दर्शन गर्नुहोस्, यहाँका ज्ञानका कुराहरू लिनुहोस्। मैले अगाडि ओपनिङमै भने जसरी नै विभिन्न कथाकारहरू आएर यहाँ चाहिँ कथा वाचन गरिराख्नु भएको छ, गुरुहरूद्वारा यहाँ चाहिँ हवन पनि भइरहेको छ। शतकुण्डीय कुण्डहरूमा 100 कुण्ड त्यहाँ चाहिँ हामीले अगाडि पनि देखेर आइसकेका छौँ। त्यहाँ आएर तपाईँहरूले यसलाई पनि दर्शन गर्नुहोला। र यो धर्म भनेको वृद्ध अवस्थामा मात्र गर्ने हो भनेर यसलाई नसोच्नुहोस्, युवा अवस्थामा पनि गर्न सकिन्छ। धर्म भनेको एउटा संस्कार पनि हो भनेर हामीले बुझौँ। संस्कार यदि हामीले संस्कार सिकेनौँ भने, हाम्रा सन्ततिहरूलाई संस्कार सिकाएनौँ भने पनि त्यसले कुनै पनि औचित्यता राख्न सक्दैन। सन्तान छ भन्दैमा मात्र हामीलाई चाहिँ सुख पनि हुन सक्दैन। त्यसैले गर्दा यहाँ आएर तपाईँहरूले चाहिँ दर्शन गर्नुहोला भन्न चाहन्छु। र आज जो जसले हाम्रो कार्यक्रममा यो कार्यक्रममा चाहिँ सहभागिता जनाइदिनु भयो, बोलिदिनु भयो, यसको बारेमा भनिदिनु भयो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्ते।